www.laligurans.com।
थोरै टाइम है। जित्नु भएको छ, कस्तो भइरहेछ हरि सर?
एकदम एकदम खुसी लागेको छ। मलाई धेरै जिम्मेवारी एक साइडमा केही पनि बढी जिम्मेवारी थपेको जस्तो भार बढेको छ र सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति कति भोट लिएर जित्नुभयो तपाईँले?
मेरो 800 समथिङ कति भोट आएको छ मलाई।
800 भोट होइन? कस्तो महसुस गर्नु भएको छ जिन्दगीमा पहिलोचोटि सदस्य पनि?
एकदम धेरै खुसी महसुस गरेको छु र साथीभाइहरूले यति अवसर दिनुभएको छ।
हजुर
म
एकदम ल, हजुरलाई धन्यवाद छ। यति बेला यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको हामी प्राङ्गणमा छौँ। प्राङ्गणभन्दा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चुनावको माहौलमा जुन विजय जुलुस यति बेला भइरहेको छ, कलाकारहरूको विजय भइरहेको छ। यति बेला हामीसँग कलाकार साथीहरू, धेरै कलाकार साथीहरू यति बेला हुनुहुन्छ र आफ्नो यहाँ निकै सिन्दुरदेखि लिएर आफ्नो एकदम विजयको साथमा रमाइलो गरिरहनु भएको छ। विजय यति बेला जीवनजी हुनुहुन्छ, हामीसँग थोरै कुरा सोध्छु। जीवनजी, अब यति बेला आफू विजय हुनुभएको छ, जित्नु भएको छ, थोरै आफ्नो अनुभव चाहिँ सुनाइदिनुहोस् होइन, खुसीको अनुभव थोरै। अब यो चाहिँ एकदम
पहिला पहिला एकछिन जुनियर दाइलाई यार मैले नलागिकन अलि ल ठिक छ ल।
विनोद सर, ल अब आफ्नो थोरै मत जानकारी गराइदिनुहोस्, कस्तो भइरहेछ, कस्तो अनुभव गरिरहनु भएको छ?
मेरो दाइलाई एकदम मैले
धन्यवाद छ। विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको छैटौँ महाधिवेशनमा एउटा वास्तविक कलाकारको जित भएको छ। वास्तविक कलाकारहरूले जितेका छन्। यस अर्थमा म एकदमै खुसी छु।
हुन्छ, धन्यवाद सर।
वास्तविक कलाकारहरूको जित भएको छ है।
हुन्छ हुन्छ जीवन,
जस अर्थमा हामीले जति गर्छौँ कलाकारको हक अधिकार र हितको निमित्त हामी काम गर्नेछौँ। जसले एउटा कलाकारहरूको जित भएको छ, समग्र नेपाली लोकदोहोरी कलाकारको जित भएको छ, त्यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। यति बेला जीवन दाहालसँग कुराकानी गऱ्यौँ। सँगै यति बेला हामीसँग बसन्त थापा हुनुहुन्छ, निकै चर्चित गायक पनि हो। यति बेला बसन्त थापाको पनि जित भएको छ। बसन्त दाई, अब यो विजयमा हुनुहुन्छ, धेरै साथीहरूको यो नारा जुलुसमा होइन, अब थोरै कस्तो अनुभव गरिरहनु भएको छ आफ्नो जितपछि?
एकदमै रियली धेरै खुसी फिल गरिरहेको छु। यहाँ साथीहरूले एकदमै,
जिन्दगीको एउटा अब अमूल्य क्षण पनि होला सम्भवतः तपाईँको होइन?
हजुर एकदमै एकदमै म जहिले पनि लोकदोहोरीमा मौलिकतालाई माया गरेँ र आज मौलिकतालाई माया गरेकै एउटा चाहिँ रिजल्ट, यो रिजल्ट हो।
हजुर, तपाईँ जस्तो मौलिकता मान्छेले रोजे।
म सबैलाई मेरा शुभचिन्तक आफन्तहरूलाई सबैले सेयर गर्न चाहन्छु।
यति बेला हामीसँग बहुचर्चित गायक हुनुहुन्थ्यो बसन्त थापा र अब हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ र यति बेला विजय जुलुस भइरहेको छ।
के अरे विष्णु खत्री, अध्यक्ष विष्णु Khatri.
विजय जुलुस भन्दा पनि निकै रमाइलो भइरहेको छ। यति बेला बहुचर्चित लोकदोहोरी गायक राजु ढकाल हामीसँग हुनुहुन्छ। राजु दाई, कस्तो अनुभव गरिरहनु भएको छ, जित्नु भएको छ?
एकदमै रमाइलो, thank you so much. मलाई भोट दिएर जिताउनु सम्पूर्ण आदरणीय प्रतिनिधिहरूलाई एकदम हृदयदेखि thank you so much भन्न चाहन्छु।
हजुर,
एकदम खुसी लागिरहेको छ,
यो रातको समयमा यति हर्षित देखिएको छ, तपाईँको अनुहारमा पुरै जसरी पहिरिएको छ, एउटा सबैभन्दा ठुलो अमूल्य क्षण पनि हुनुपर्छ सम्भवतः तपाईँको है।
एकदमै खुसी लागेको छ। म यो कुराहरू चाहिँ शब्दमा वर्णन गर्न सक्दिनँ।
हजुर,
Thank you so much, एकदमै खुसी लागेको छ। Thank you.
हुन्छ, धन्यवाद। बहुचर्चित लोकदोहोरी गायक राजु ढकालसँग कुराकानी गरे। यति बेला निकै चर्चित एरेन्जर हुनुहुन्छ विनोद बाजुराली, जो एरेन्जरबाट निकै चर्चा पाउनु भएको। उहाँ पनि यति बेला पुरै आफ्नो पहिरनमा हुनुहुन्छ, अझ भन्नुपर्दाखेरि सिन्दुरमा, अबिरमा यति बेला अनि मालामा हुनुहुन्छ। विनोद दाई, यति बेला आफ्नो खुसीको पललाई कसरी व्यतीत गर्नुहुन्छ?
म हाम्रो गौरवशाली सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद नेपालको केन्द्रीय सदस्यमा चाहिँ विजयी हुँदा संसारमा सबैभन्दा म खुसी भएको छु।
हजुर,
लाग्छ अब यति खुसी सायद
जीवनमा आउँदैन पनि होइन?
होला।
हुन्छ दाईलाई
म सम्पूर्ण मेरा भोटरहरूलाई, मेरा सहकर्मी साथीहरूलाई निकै निकै धेरै धेरै धन्यवाद दिन एकदमै धेरै धेरै धन्यवाद।
हजुरलाई बधाई छ दाई। हुन्छ, यति बेला अर्का चर्चित लोकदोहोरी गायक, सबैभन्दा बढी भोट लिएर चाहिँ विजयी हुनुभएका गायक सर्जक भन्न रुचाउँछु शिव हमाल दाई हुनुहुन्छ। दाई, कस्तो अनुभव गरिरहनु भएको छ? सबैलाई जित्नु भएको छ,
मैले मेरो 72 महिनासम्म जति आँसु बगाएँ, जति खुन बगाएँ, जति पसिना बगाएँ, आज बल्ल मेरा साथीहरूले, मेरा शुभचिन्तकले आज मेरो खुनको
अत्यन्तै खुसी।
यसले मेरो भोलिको स्पिड र मेरो हाइटलाई पनि तय गर्दैछु। Thank you सबैलाई, जसले मलाई भोट दिनुभयो, धेरै धेरै धन्यवाद मेरा शुभचिन्तक।
धन्यवाद छ दाई। उहाँ हुनुहुन्थ्यो बहुचर्चित लोकदोहोरी कलाकार हुनुहुन्थ्यो शिव हमाल। शिव हमालसँगै यति बेला म धेरै कलाकारहरूको बिचमा जोडिरहेको छु र यति बेला हामीसँग चर्चित मोडल हुनुहुन्छ पार्वती, जो पार्वती राई अहिले यति बेला विजयी पनि हुनुभएको छ। अत्यन्तै धेरै मत पाउने महिला विजेता पार्वती राई हुनुहुन्छ। दिदी, स्वागत छ हाम्रो लालीगुराँस टिभीमा।
Thank you, thank you very much.
कस्तो अनुभव भइरहेको छ आज यो खुसीको क्षणमा? सबैभन्दा बढी मालाहरू, सबैभन्दा बढी खाता यति बेला ओढिरहनु भएको तपाईँ नै हुनुहुन्छ सम्भवतः, होइन? कस्तो अनुभव गरिरहनु भएको छ?
अब हामी 14 जना नै विजेता भएको छौँ होइन। खास गरी अब यो के भन्छ एउटा लडाइँमा कहिलेकाहीँ हार जित त भइ नै हाल्छ।
जिन्दगीको सबैभन्दा खुसीको पल पनि होला धेरै गीतहरूमा अभिनय गर्दाखेरि र सँगै
त्यो त मैले आजबाट के महसुस गरेँ भने मलाई भिडियोमा रुचाउने दर्शकवृन्दहरू कति धेरै हुनुहुँदो रहेछ, फ्यान फलोवर्सहरू सबैजनाले मलाई साथ दिनुभयो। संस्थापक मेरो अग्रज दाजुहरूलेदेखि लिएर मेरा चाहिँ समकालीन मित्रहरूदेखि लिएर सबैजनाले मलाई सपोर्ट गर्नु, त्यो सपोर्टको आज मैले परिणाम यो पाएको छु। I'm so excited, म एकदम खुसी छु आज।
दर्शकलाई के भन्नुहुन्छ?
के भन्छु, अबको कार्यकालहरूमा चाहिँ म दोहोरी प्रतिष्ठानसँग समन्वित भएर चाहिँ संलग्न भएर दोहोरी क्षेत्रको समर्थन समर्थनको लागि काम गर्नेछु र हर वक्त चाहिँ दोहोरीकै चाहिँ हुन्छ नि, कसरी अगाडि बढाउने, कसरी अगाडि स्टेप बढाउने भन्ने उसमा चाहिँ आफ्नो तरिकाबाट, आफ्नो उसबाट बलदेखि नै भ्याएसम्म काम गर्नेछु भन्दछु।
हजुरलाई धन्यवाद छ।
Thank you very much.
उहाँ हुनुहुन्थ्यो चर्चित मोडल हामीसँग र यति बेला चर्चित लोकदोहोरी गायिका मुना थापा। मुना दिदीलाई स्वागत छ। आज विजय पनि हुनुभएको छ, निकै राम्रो, अझ भन्नुपर्दाखेरि सबैभन्दा हर्षित अनुहार यति बेला देखिन पाएको छ मुना दिदी। सबैभन्दा पहिला त बधाई छ हजुरलाई। कस्तो अनुभव गरिरहनु भएको छ?
एकदमै रमाइलो भइरहेको छ। Thank you so much जसले मलाई माया गरेर भोट दिनुभयो, जिताउनु भयो, thank you.
हजुर, अब दर्शकलाई के भन्नुहुन्छ मुना दिदी? यति बेला अर्को बहुचर्चित लोकदोहोरी गायिका देवी घरती दिदी हुनुहुन्छ, जसले अत्यन्तै धेरै मत पाएर चाहिँ यति बेला गायिकाबाट चाहिँ विजयी हुनुभएको छ सदस्यबाट। दिदीलाई सबैभन्दा पहिला त धेरै धेरै बधाई छ दिदी।
एकदमै खुसी लागिरहेछ, सबैजना धेरै धेरै धन्यवाद।
अब
यति धेरै चाहिँ मत दिएर विश्वास गरेर मलाई यहाँसम्म पुर्याउनु भयो।
र यति बेला र अब धेरै यो हुलमा पनि होइन निकै रमाइलो पनि भइरहेको छ।
यो हुलुलमा धेरै कुरा गर्न पाइरहेको छैन, सरी।
हजुर
को को आयो? तपाईँ चारजना?
बाँकी कुरा फुर्सदमा गर्दै गरौँला।
हजुर,
अहिलेलाई चाहिँ हामी चाहिँ एकदमै खुसी लागिरहेछ होइन, सबैजना खुसी अहिले मनाइरहेछौँ। त्यसले गर्दाखेरि बाँकी कुरा पछि गर्दै गरौँला। भाइलाई एकदमै धेरै धेरै धन्यवाद, सबैजना धन्यवाद।
हुन्छ। यति बेला पूर्णकला विशी दिदी हुनुहुन्छ। दिदी, धेरै धेरै बधाई छ सबभन्दा पहिला त।
Thank you. सर्वप्रथम त सबैजनालाई नमस्कार भन्न चाहन्छु। जतिजनाले मलाई मेरो लागि भोट गर्नुभयो, तपाईँहरूको भोट खेर गएन र जसरी तपाईँहरूले मलाई भोट गरेर जिताउनु भएको छ, मलाई त्यत्तिकै हर्ष लागिरहेछ। जुन मैले लोक प्रतिष्ठानमा मैले गर्नुपर्ने मेरो भूमिका अझै मलाई बोध भइरहेछ, अझै मैले के गर्छु भन्ने एउटा उत्साह जाँगर पलाइरहेछ। यो माहौलले क्रेडिट गरिरहेछ। तपाईँहरूको माया साथ सधैँभरि यसरी नै आइरहोस् र लोक प्रतिष्ठानमा र यो लोकगीतलाई अझै पनि अगाडि लानको लागि हाम्रो शिव दाईहरू हुनुहुन्छ, हाम्रो दिदीहरू सबैजनाको साथ सपोर्ट छ होइन। हामी एकदमै लोकदोहोरीलाई अझै राम्रो तरिकाले निखारेर अगाडि जानेछौँ। धन्यवाद सबैजनालाई।
हुन्छ दिदी, यति बेला जमुना राणा दिदी हुनुहुन्छ, उहाँ पनि आजको विजय गायिका हुनुहुन्छ। अत्यन्तै धेरै मत ल्याएर विजय हुने अर्को गायिकाको रूपमा जमुना राणा पनि हुनुहुन्छ। दिदी स्वागत छ तपाईँलाई।
धन्यवाद छ कमल भाइ।
कस्तो त्यो अनुभव कस्तो गरिरहनु भएको छ, आज जित्नु भएको छ?
मलाई एकदम रमाइलो पनि लागिरहेको छ, एक खालको विजय एकदमै अब मनाइरहेको छौँ, फेरि एक खालको विजय हुनेछ, त्यस कारणले गर्दा एक खालको खुसी पनि छ, अझै ठुलो विजय हुन बाँकी छ, त्यस कारणले गर्दा अझै त्यो विजय मनाउनलाई म एकदम आत्तिरहेको छु होइन।
अर्को ठुलो विजय हुन बाँकी छैन।
जे होस् रमाइलो लागिरहेको छ,
आफ्नो जिन्दगीको सबैभन्दा खुसीको पल आजलाई मान्नु भएको छ कि अन्य ती खुसीका पलहरू पनि छन्?
जे होस् एउटा खुसीको पल यो पनि हो होइन। अब म धेरै डेन्जर रूपमा अलिकति साथीहरूसँग कम्पिटिसन गर्दा गर्दा जितिरहेको छु, त्यसैमा पनि म एकदम खुसी छु होइन, खुसी नै छु।
हजुरलाई धन्यवाद छ। किन दाजुलाई सर्वप्रथम त धेरै धेरै बधाई छ।
Thank you.
कस्तो अनुभव भएको छ आज? अब यो विशेष दिन पनि हो तपाईँको लागि होइन?
एकदम एकदम एकदमै एकदमै अब एउटा चाहिँ नि भनौँ न राम्रो टिमको चाहिँ नि सङ्गठन बनाएको छ, त्यसले गर्दा सदस्यमा चाहिँ होइन अब अर्को निर्णय त आइसकेको छैन, एकदम खुसी लागिरहेछ।
हजुर हजुर हजुर। अब नयाँ नेतृत्वमा तपाईँ लाग्नु भएको छ कि अब आफूले खेलेको र आफूले सोचेको भिजनमा चाहिँ आफ्नो गर्न पाउने कामहरू हुन्छ नि, सम्भवतः तपाईँले बोक्नु भएको होला एउटा, अवश्य पनि यो नेतृत्वमा चाहिँ म यस्तो काम गर्छु भनेर अगाडि पनि बढ्नु भएको होला, के सोच्नु भएको छ?
पक्का पनि अब यो 3 वर्षको कार्यकाल बिताएर फेरि म चाहिँ नि निर्वाचित भएको छु होइन।
हजुर हजुर।
त्यसमा पहिलो कुरो त म एकदमै ह्याप्पी छु र अब जुन उद्देश्य थियो 3 वर्षमा हामीले गर्न नसकेका कामहरू, यस्ता कुराहरू बाँकी रहेका थिए, ती कार्यलाई चाहिँ नि पक्का पनि यो फेरि अब आउने यो अवधिमा, अब आउने समयमा तपाईँ हामी सबै मिलेर यो एउटा जम्बो टिम बन्दैछ, सबै मिलेर हामी चाहिँ यसलाई चाहिँ सफल बनाउँछौँ।
लालीगुराँस टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई
पक्का पनि लालीगुराँस टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शक मित्रहरूलाई अब आउँदै गरेको नयाँ वर्षको शुभकामना। साथै म चाहिँ नि सदस्य पदमा विजयी पनि भएको छु, त्यसले गर्दा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले भोट पनि हाल्न भेटाउनु भयो मेरो लागि। एकदमै दसैँ तिहारको धेरै धेरै शुभकामना र म आज धेरै खुसी पनि छु।
धन्यवाद।
Thank you.